ओ हेलो ब्युटिफुल ब्युटिफुल पिपल, नमस्ते, स्वागत छ तपाईँलाई आजको ब्रान्ड न्यू एपिसोडमा होइन। सो आज चाहिँ डे 4 होइन, डे 4। अनि हामी चाहिँ होटलबाट कता जान लाग्छ भाइ?
आज बिर्तामोड कन्याम
बिर्तामोड। ओके, सो बिर्तामोडमा चाहिँ उसको जिग्रीहरू छ अरे, अघि झन्डै मारेको जिग्रीहरूको बारेमा के के भनिरहेको थिएँ होइन। सो हामी चाहिँ बिर्तामोड जाँदैछौँ, प्रोबेबली त्यहाँनिर भेट्छौँ के हुन्छ होइन। अनि बास चाहिँ हाम्रो कहाँ हुन्छ आज? आज हामीलाई थाहा नै छैन कि हाम्रो बास कहाँ हुन्छ भनेर, भन्नाले राति कहाँ सुत्छौँ भनेर।
कन्याम होला।
जस्तो अहिले चाहिँ यहाँबाट हिँड्न लागिरहेछौँ हामी, अहिले झापा दमक चोकमा छौँ। अनि अब चाहिँ यतापट्टि बिर्तामोड होइन, बिर्तामोडमा छौँ। अनि सबै गेटअप भइसक्यो, सबै सामानहरू, आधा सामान चाहिँ यहाँ होटलमै छोड्दैछौँ किनभने ढाँड दुख्छ नि त। अलिकति मात्र सामान बोकेर जान लाग्छौँ। अब कहाँ के हुन्छ त्यो त सबै देखाउँछौँ हामी। पुरै चिसो हुन्छ अरे उता मासतिर चाहिँ, त्यही भएर ज्याकेटहरू भित्र पुरै, अब ट्राउजर्सहरू, स्वेटर्सहरू भित्रपट्टि यो के भन्छ यसलाई,
त्यसका
यो चेस्ट गार्डहरू सबै लगाएर हिँडेको छौँ है त। ओके, सो अब चाहिँ हामी जान्छौँ, देखाउँछौँ सबै, के टेन्सन लिइरह भने होइन। हिँड्नु जाउँ जाउँ। यो बाइक ठिक छ, पुरै देखाएको छ। सो यो बाइकको लागि चाहिँ हामी बिर्तामोडमा आएका छौँ होइन। यो चाहिँ एक जमानामा हाम्रो एलेक्स बाबाको हुने गर्थ्यो, अनि उसले चाहिँ बेचेर यहाँ बिर्तामोड 450 हो, 450 किलोमिटर, 450 किलोमिटर पारी चाहिँ पठाएछ उसले होइन।
होला।
सो यो यसलाई चाहिँ भेट्न आएको। अनि हाम्रो यहाँनिरको दाई हुनुहुन्छ अरे होइन, उहाँ दाई चाहिँ कहाँ उहाँ हो दाई?
होइन होइन, आरएक्समा हुनुहुन्छ दाइ नि।
होइन, ए यहाँको दाई चाहिँ आरएक्स लभर रे क्या। यो मोटरसाइकलको मोडल अथवा यो मोटरसाइकलको भनौँ न ब्रान्ड RX 100 को चाहिँ दामी फ्यान छ अरे। अनि यहीँ पनि छ दुईवटा, यहाँनिर अलटुगेदर तिनवटा त यहीँ आरएक्स छ, उसको पनि किनेको हो होइन, उसको पनि किने हो। एन्टीलाइट पछाडि यता। सो यो भयो होइन, यहाँ एउटा छ यो होइन, यो पनि RX 100लाई मोडिफाई गऱ्यो। अनि फेरि अर्को यहाँ पनि छ आरएक्स, यो पनि आरएक्स होइन, येल्लो कलरको।
अँ आरएक्स
सो तिनवटा चाहिँ यहीँनिर छ। अनि वहाँनिर चाहिँ अहिले हामी जान्छौँ होला उहाँको घर, त्यो दाइको म चाहिँ पर्सनल चिन्दैन, उनीहरूको कुराहरू भएको हो होइन। अनि उहाँको घरको चाहिँ अन्डरग्राउन्डमा चाहिँ लाइक RX 100 नै, RX 100 कतिवटा छ अरे,
छ होला 15-16वटा त।
15-16वटा RX 100को सोरुम नै छ अरे होइन। मलाई त थाहा छैन, अहिले गयो भने म डेफिनेटली देखाउँछु। अनि मलाई यो के भन्छ बिर्तामोड होइन यो ठाउँको नाम, झापादेखिबाट चाहिँ अलमोस्ट हामी बसेको ठाउँबाट चाहिँ आधा घन्टा होइन, आधा घन्टा सर ट्राफिक साफिक केही थिएन होइन, आधा घन्टामा हामी यहाँ आइपुगेका थियौँ।
दमक
अनि यहाँ चाहिँ अलिकति सहरीकरण झापाको भन्दा अलि राम्रो लाग्यो, सामानहरू क्राउडहरू त्यो न्यु रोड जस्तै चाहिँ रहेछ क्या यतातिर होइन। सो अहिले एकछिनपछि हामी निक्लिने बेला त्यहाँनिर गयौँ भने चाहिँ I will show you the market होइन। त्यहाँको मार्केटहरू चाहिँ सेम काठमाडौँको जस्तो छ, तर गर्मी चाहिँ काठमाडौँको जस्तो छैन है।
वाइल्ड।
गर्मी चाहिँ अलि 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 एक्सट्रिम नै छ, तर यहाँभन्दा हामी माथि गयो भने चाहिँ अलि धेरै चिसो हुन्छ अरे। यो पुरा खोल्न मन लागिरहेको छ अहिले। यहाँ उहाँ साथीले, उहाँको दाई के भन्छ यो RX 100को साउजी हुनुहुन्छ, उहाँ चाहिँ आउँदै हुनुहुन्छ होइन।
यो होइन, अर्कै हो, अर्कै हो। यहाँ त दाइ यहाँ त ऊ उनीहरूको हो नि त।
उनीहरूको अर्को ठाउँमा हो। ए जे होस् उहाँलाई कुरिरहेको छ अर्को यो जस RX 100को सोरुमको मान्छेलाई।
सोकिन दाइ, सोकिनको दाइ, दाइ आउँदै हुनुहुन्छ भने।
आउँदै हुनुहुन्छ। यहाँ देखाउन, यहाँ यसरी देखाउनु। RX 100को सोरुम, सोकिन मान्छे हो। अनि यो पनि अर्को हो। अनि मेरो बाइक चाहिँ वास भइरहेको छ, यता देखाउ, यहाँ देखाउ। यही हो RX 100, एलेक्सको हो। एलेक्स म पस्छु है, देखाउ त, वाइड एङ्गलमा देखाउ त। ए तिम्रो भुपु मायालु होइन यो? एलेक्सको भुपु मायालु हो यही हो। एलेक्सको भुपु मायालु यही हो। मुटु माथि ढुङ्गा राखी बिर्तामोडमा पठाइदियो उसले होइन। त्यो अहिले मोटरसाइकल वास भइरहेछ, यताउति हल्का फुल्का हेरिरहेछ है। यति हो ल, अब चाहिँ हामी उता जानु, भिडियो लामो भइरहेछ।
सही हो, सही हो। म त सोनीबाटै हानिदिउँ कि क्या हो भिडियो? सोनीबाटै हानिदिनु पऱ्यो है। यस्तो दामीलाई त कहाँ
हामी चाहिँ होइन उहाँ दाईको
ग्यारेज।
आरएक्स लभर दाईको घरमा आएका छौँ होइन, आरएक्सको बाइकहरू हेर्नको लागि। अनि दुई तिनवटा रहेछ, एउटा चाहिँ यो भयो, कस्तो दामी छ क्या, भिन्टेज होइन।
ब्लू कलरको।
कति वर्ष अगाडिको होला यो? 50, 15, 25, 30?
बाबाको यो त के अरे उता पुगेर आएको नि त, त्रिशुली पुगेर आएको आरहेको छ नि त यो त।
कहिले?
पहिला बाबाको पालामा।
बाबाको पालामा हो र?
यो लगभग 20-25 त भयो होला।
25 वर्ष अगाडिको। तर कस्तो दामी छ क्या यसको के अरे लुक्स भन्दा पनि बडी पार्ट्स।
लुक।
दाइ यो कति वर्ष अगाडिको हो?
कुन चाहिँ
यो
यो
हाम्रो वहीँ हो, यहाँ साहुजी है।
सायद 1996 तिरको होला यो RX 100 चाहिँ। यो
तपाईँ कस्तो नि ह्यान्डसम भयो त नि? हँ,
अनि बाइक चलाउने मान्छे हेर्छ हुन्छ।
कति धेरै ह्यान्डसम भयो के रे? कति रे 19 कति रे दाइ यो?
यो 96 हो होइन,
1996, 1996को गाडी बाइक रे। कस्तो राम्रो छ, RX 100 नै हो होइन यो। दामी छ जस। दाइ रिपेन्ट गरे हो? रिपेन्ट
फुल रिपेन्ट गरेको हामीले है, पुरै पेन्ट गरेर होइन, तर यसकै पार्ट्सलाई नयाँ केही पनि होइन, यसैलाई सबै हामीले पेन्ट गऱ्यौँ, विल्सहरू सबै यसैको हो।
रिपेन्ट हजुर हजुर। ए ए ए अनि सिसान बानियाको पुरा हमसकल जस्तो जस्तो भन्छ त, हँ?
त्यो कुरा नगर न
त्यो कुरा नगर्ने किन दाइ?
हजुर, अब त्यो कुराले एकदमै धेरै नै, हजुर धेरै नै असर।
तपाईँले धेरै नै उ गरेछ क्या हो, कपालदेखि लिएर दारीदेखि लिएर। हँ, तपाईँले चोर्या कि सिसान बानियाले चोर्या यो दारी र कपालको फेसन?
त्यो टपिकमा हामी धेरै कुरा नगरौँ न, त्यो टपिकमा धेरै कुरा नगरौँ न।
हँ हो र नगर्ने? ओके ओके
मामा नमस्ते।
दाइ, यसको चाहिँ के हो दाइ?
यो यामाहा RXZ 135।
हजुर, RXZ वा?
हजुर मामा म आइहालेँ। यसको नाम चाहिँ यामाहा RXZ 135 हो।
ए हजुर
यो चाहिँ 1998 हो यसको लास्ट प्रोडक्सन, सायद 98 पछि यो बन्द पनि भयो नेपालमा।
हजुर
99सम्म आयो भने चाहिँ पनि हाम्रो चाहिँ 98को। यसमा हामीले अब बाइक अलिकति अलिअलि मोडिफिकेसन्सहरू छ, हामीले विलहरू सानो हालेको छौँ। यसको यो ह्यान्डल कस्टम ह्यान्डल हो, यो अगाडिको सकर, अगाडिको will सबै कस्टम हो।
हजुर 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 हजुर
कस्टम भन्दा पनि अर्को ग्ल्याडिएटरको हालेको छौँ होइन।
हजुर हजुर
अनि इन्जिन ट्युन इन्जिन हो, यो स्टक बाइक होइन। यो चाहिँ हामीले रिट्युन गरेर कार्बोरेटर पनि यसको पिस्टनहरू, म्याग्नेट कोइलहरू सबै ट्युन गरेको बाइक हो।
ए ए ए हजुर
त्यही भएको कारणले अलिक स्टक बाइकभन्दा पावर पनि छ, तर नयाँ मान्छेले चाहिँ अलिकति सोधेरै चलाउनु होला, किनकि विली पपअप भइहाल्छ बाइकमा।
ए ओके
अब धेरै दिन भयो होइन स्टार्ट नगरेको।
हजुर।
यो जहिले चलायो जति चलायो होइन, फेरि भोलिपल्ट फेरि हिँड्ने बेलामा ओहो आज फर्स्ट टाइम चलाउन आँटेको होला जस्तो फिल हुन्छ क्या यो बाइक चाहिँ नि। यो टु स्ट्रोक बाइक्समा आफ्नो मन लागेपछि यो मलाई वास्तै लाग्दैन सिधा भन्दा, यसलाई लङ रुट्स कुद्ने CBR चाहिन्छ, अलिक ब्रान्डेड बाइक चाहिन्छ भनेर मात्रै हो, नत्र भने जहिले टु स्ट्रोकै चलाउन पाइरहौँ जस्तै लाग्छ मलाई चाहिँ। अब यो भएन, ट्युन गरेको बाइकमा चाहिँ के हुन्छ भने अब हातैले पनि सकिन्छ क्या, किक हार्ड हुँदैन,
हातैले पनि गर्न सकिन्छ है?
तर प्र्याक्टिस चाहियो।
ए
म एकैछिन यता उहाँलाई भेटेर आउँछु है त, यो हेर्दै गर्नु ल।
कसम दामी यार, साउन्डै कस्तो दामी।
मेरो मोटरसाइकल चाहिँ यो हो फेरि। ड्याम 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 ड्याम। फोटो भिडियो गरेर भिडियो अहिले यहाँ राम्रो आउँदैन क्या फोटो।
स्क्रिनसट लिएर आमा, यो त 92,000 कुदिसकेको रहेछ नि त।
92,000।
यो त उहिले कुदेर रोकिएको, अहिले चल्दैन,
हो ल, उहिले 92 भनेपछि त यो त लगभग लगभग 1 लाख त बढी कुदिसक्यो होला है।
बढी कुद्छ।
तर कन्डिसन हेर न यहाँ।
डेन पेन गऱ्यो भने त यसलाई
त्यसको ट्याङ्की चाहिँ पेन्ट हो, अरू सबै पार्ट्स नयाँ हो।
क्या दामी यार। अभिषेकले नि भनेको भनेको भने आरएक्स चलाउन पाए हुन्थ्यो भनेर
कुन ठाउँबाट ल्याउनु भयो यसको पार्ट्स त?
हजुर पार्ट्स मेरो इन्डियाको साथी थियो कि,
पार्ट्स कहाँबाट ल्याउने नि? हजुर, इन्डियाको साथी थियो।
अब ऊ मार्फत पार्ट्स आयो एकचोटि, अब फेरि चाहिँ खोइ खोइ भइरहेछ।
हजुर,
एकचोटि चाहिँ त्यो साथीले सबै ल्याइदियो। अनि यो काउल चाहिँ सबैले R15 को हालेको भने, तर यसकै हो क्या, यसकै हो, हामीले हालेको होइन।
हो र।
R15ले चाहिँ यसलाई यसबाट चोर्या रहेछ,
हुन त हो पनि त, किनकि R15 त यो बाइक पछि आएको हो नि त।
चोरेको हो त्यसो भए। मलाई चाहिँ होइन पर्सनल्ली यो मोटरसाइकलहरूमा खासै इन्ट्रेस्ट अथवा आफूलाई एक पोइन्टदेखिबाट अर्को पोइन्टसम्म मात्रै पुगे भयो भन्ने जस्तो हिसाबको मान्छे चाहिँ म हो होइन। No matter which motor bike it is होइन। तर एलेक्सलाई चाहिँ यो RX 100 भनेर एक्चुली अब RX 100ले गर्दाखेरि नै उसले मलाई चिन्या हो होइन। मैले रिकन्डिसनको भिडियोजहरू बनाउँदा बनाउँदै उसलाई RX 100 चाहियो दाइ भन्दै मेसेज गर्दैन होइन।
पाएर बेचेर
अनि त्यो RX 100 त्यसरी नै हाम्रो फ्रेन्डसिप भएको थियो। अनि त्यो अघि मैले देखाएँ नि त्यो RX 100 हो, त्यो चाहिँ हामी काम गर्थ्यौँ पहिला होइन। अब तपाईँहरूलाई यदि पहिला पुरानो हाम्रो फ्रेन्डसिपको कुरा थाहा छैन भन्दाखेरि चाहिँ ऊ मेरो सब्सक्राइबर नै थियो क्या।
यो त ऊ चाहिँ होइन त, कस्टम फिक्स टाइपको बाइक होइन,
बाफ्रे, ऊ चाहिँ अब सब्सक्राइबर नै थियो मेरो होइन। अनि म के अरे म चाहिँ मोटरसाइकलको भिडियोजहरू धेरै बनाउँथेँ, अनि उसले चाहिँ हेर्दो रहेछ, मेरो भिडियो होइन। अनि त्यसपछि दाइ मलाई RX 100 भनेर चाहिँ यो बाइक होइन, यो बाइक चाहिँ चाहियो भनेर मलाई खालि म्यासेज गर्थ्यो क्या। अनि कहाँ हो तिमी भनेको मेरो बस्ने नजिक नै रहेछ, अनि ल आऊ भेट्नलाई भनेर फर्स्ट टाइम हामी त्यसरी भेट भएको। उसले चाहिँ मलाई अब स्क्रिनबाट देखेको थियो। अनि पछि हामी मजाले काम गऱ्यौँ, मजाले काम गऱ्यौँ। अनि पछि चाहिँ किन्यो उसले त्यो RX 100 किन्यो, चलायो। कति वर्ष चलायो भाइ?
2.5 वर्ष जस्तो।
2.5 वर्ष चलायो। अनि फेरि बेच्यो। कहाँ बेच्यो भन्दाखेरि यहाँ 350-400 किलोमिटर पारी बेचेर अहिले फेरि भेटेको। हाम्रो यात्रा यत्रो यत्रो छ है त होइन? भाइ
एकदम हालेको होइन हो।
बट के हो दाइ तपाईँको त अनि
कस्तो दामी हो कि।
चाहिँ बाउ छोराको कलेक्सन रे। कतिवटा बाइक छ दाइ तपाईँ र तपाईँको ड्याडीको काम कलेक्सन काम?
हाम्रो टोटल हाम्रो पर्सनल चाहिँ 14वटा छ होइन।
14वटा तपाईँले कलेक्सनमा राख्नु भएको भिन्टेज बाइकहरू
हजुर, 14वटा कलेक्सनमा यिनीहरूलाई देखेरै धेरै आनन्द आउँछ क्या, काम गर्न जागर चल्छ कि यिनीहरूलाई देखेर।
त्यस्तो है?
यो पनि कति दिन भयो स्टार्ट नगरेको, स्टार्ट त हुन्छ हुन त, 4-5 किक हान्नु पर्ला,
ए पुरानो 19 कतिको बाइक हो त यो?
अलिक टेर्दैन क्या। यो 97 हो।
1997
हजुर, यो चाहिँ 97 हो। हिजो स्टार्ट गरेर राखिदिन्छु भनेको भ्याइन क्या। हुन्छ हुन्छ हुन्छ, भोलि। यो चाहिँ हामीले काठमाडौँबाटै किनेर ल्याएको पछि।
काठमाडौँबाट ल्याउनु भएको तपाईँले? यहाँ उहाँबाट त्यस्तो क्रेज है तपाईँ?
यो मेरो ड्याडले पहिले काम गर्दाखेरि चाहिँ अफोर्ड गर्न सक्नुहुन्न थियो अरे, यो बाइक बनाउनु हुन्थ्यो अरे।
अँ
अनि पछि चाहिँ एउटा किन्छु भन्ने ड्रिम थियो अरे ड्याडको, हो त्यही कारणले अब सक्ने भएपछि 3 वर्ष लाग्यो यो खोज्न, यो कन्डिसनको खोज्न।
अँ
अनि ल्यायौँ,
काठमाडौँबाट?
ल्याएको 3 वर्ष भयो, तर बाइक एकदम राम्रो भेटियो।
ए ए ओके।
अब यो टु स्ट्रोक बाइकहरू
ओ ताले ताली बजाउ न। 14वटा बाइक छ अरे, 14वटा भिन्टेज त्यहीमा नि, नयाँ होइन यो, नयाँ भन्नाले मोडर्न होइन। यसको बारेमा थोरै भनिदिनु त दाइ, तपाईँले अघिको स्टोरिजहरू मैले रेकर्डै गर्दैन क्या। यो यसको क्या, यसको ए साँच्चै त्यो किङ बाइकको भन्दै हुनुहुन्थ्यो, यसको नि के भन्दै हुनुहुन्थ्यो?
यो किङ यो होइन, यो परको चाहिँ हाम्रो त्यो भयो। यो चाहिँ पहिले इन्डियाले प्रोडक्सन स्टार्ट भर्खर गर्दै थियो अथवा गर्नु अगाडि, एक्चुअली चाहिँ सबै ठ्याक्कै थाहा भएन, ड्याडलाई थाहा हुन्छ। एस्कर्ट्स यामाहा आउनुभन्दा अगाडि यो राजदूत नाममा आउँथ्यो क्या पहिला। यो चाहिँ मेड इन जापान मोटरसाइकल भयो।
राजदूत, हजुर हजुर
यसो कार्बोरेटरदेखि लिएर भनौँ न अलिकति वेट छ क्या सबै थोकमा यो बाइकमा।
हजुर
आफूले वेट लिँदाखेरि पनि अहिलेको इन्डियन आरएक्सभन्दा वेट छ, त्यही भएर अलिक क्वालिटी लाग्छ यो बाइकको। यो प्लास्टिक पार्ट्सहरूदेखि लिएर यिनीहरू यो कुराहरू जुन हाम्रो फेरिने कुराहरू हुन्छ नि, यो पनि केही भएको छैन क्या हामीले लिकन।
हजुर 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 हजुर।
इन्डिकेटर सबै बलिरहेछ। अरू इन्डियन प्रोडक्सन आरएक्सको चाहिँ अलिक छिटो बिग्रिने ओर्ने हुन्छ। यो हामीले चलाउँदैनौँ, यो सालमा धेरै कुदो हो भने 50-60 किलोमिटर कुद्छ एक वर्षमा।
त्यही नि कुदाउन चाहिँ हुन्छ।
त्यो पनि कहिलेकाहीँ चलाउनुपर्छ, इन्जिन चलाइराख्नै पर्छ, कहिलेकाहीँ चलाएन भने फेरि बिग्रिन्छ यो होइन।
ए ओके
अनि यो चाहिँ मेरो ड्याड चाहिँ 10-12 वर्षको हुँदा यो चाहिँ यहाँ हाम्रो ठाउँको डक्टरको बाइक थियो अरे क्या, उहाँ चाहिँ अहिले रहनु भएन।
हजुर। ए ए हजुर हजुर
अनि त्यतिखेर बाइक केही नभएको बेलामा अनि ड्याडले चाहिँ यो बाइक कुदाउँदाखेरि पछि पछि हेर्न ओर्न कुद्नुहुन्थ्यो। त्यो त्यतिखेरदेखि त्यो मेकानिजम बढ्दै गएको थियो होला क्या ड्याडलाई।
हजुर हजुर
अनि यो बाइकको पछि पछि कुद्नुहुन्थ्यो, साथीहरूले हेर्थे, यस्तै किन्न पाए चढ्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो अरे।
हजुर
अहिले फेरि अब यो अन गर्न सक्ने भयो आफ्टर 20+ इयर्स पछि बेच्नुभयो होला उहाँले।
हजुर हजुर।
अनि उहाँले यो लिनुभयो। अब हामी यसलाई सेफ राख्ने प्लानमा छौँ। यसमा चाहिँ हामीले
अनि यो चाहिँ तपाईँले आफ्नो रुममा राख्नुभयो भन्दै हुनुहुन्थ्यो नि, कहाँनिर त्यो कहाँ थियो भन्नु त?
यो मेरो आफ्नो रुममा राखेको थिएँ मैले, यसरी मेरो रुम यहाँ माथि, रुममा बोकेर लगेर राखेको थियौँ
यहाँ माथि है, बोकेर लगेर राखेको है लिभिङ आफ्नो रुममा होइन, लिभिङ रुममा।
लिभिङ रुममा। 1.5 साल त्यो मैले टिकटकमा हालेको छु, यसको लिभिङ रुममा पुजारीले पूजा गर्दै गर्नुभएको हालेको छु होइन,
ए ए तिमीसँग छ त्यो टिकटकको? मलाई त्यो मिलाइदियो।
छ मसँग पनि छ। अनि हुन्छ, अनि अब गरेको थियौँ।
ए मलाई मिलाइदियो ल।
अनि एउटा त्यो खोइ प्यासन र प्रोफेसन एउटै भएपछि नि यस्तै हुँदैछ।
हजुर
ड्याडको पनि इच्छा एउटै, मेरो पनि इच्छा एउटै भएर होइन, हाम्रो प्रोफेसन पनि यही बाइक बनाउने नै भयो।
हजुर।
त्यो भएको कारणले चाहिँ सबै हामीले यति अन गर्न सक्ने भयौँ। अब फ्युचरमा सकिएछ भने अझै एक दुईवटा बाइकहरू बढाएर यसरी होइन अलिक राम्रो पाराले चिटिक्क पाराले राखेर आउने।
14वटा स्टिल अहिले नै छ, 14वटा still you want another couple more?
still अहिले
3-4वटा अझै?
त्यो विस कहिले पनि अब भयो चाहिँ कहिले लाग्दैन रहेछ क्या।
ए ए ए
चाहिराख्दाखेरि त्यो अझै आइराखोस्, अझै भइराखोस्, अझै हजुरहरू आउनुहुने मान्छेहरूलाई राम्ररी देखाउन पाऊँ। अहिले धुलै धुलो छ होइन, व्यवस्थित तरिकाले राख्न सकिएको छैन।
हजुर हजुर।
अब आउँदो दिनमा हामीले वर्कसप हुन्छ एक ठाउँमा, अनि यो बाइकहरूको छुट्टै एउटा रुम बनाएर
माथि लिभिङ रुममा त यो मोटरसाइकल कति लक्की होला त, बाफ्रे यो मोटरसाइकल। अब एकचोटि यो सानो एउटा कुरा उयो यसको नि थोरै गरिदिउँ न, अनि त्यसपछि मेरो लागि कन्टेन्ट आजलाई पुग्छ। मेरो युट्युब च्यानल छ नि त है। हजुर, एकैछिन यसको बारेमा तपाईँले एकदम मिठो स्टोरिजहरू भन्नुभएको थियो नि।
यो मोटरसाइकल चाहिँ आफ्टर बिफोर 23 इयर्स हाम्रो जब ड्याडले पसल खोल्न लाग्नुभएको थियो, ग्यारेज खोल्न, वर्कसप खोल्न लाग्नुभएको थियो, त्यतिखेर चाहिँ यो बाइक बेच्नु परेको थियो अरे क्या।
हजुर।
काठमाडौँबाट ल्याइसकेको हो बाबा हजुरले, यो काठमाडौँबाट राइड गरेर ल्याइसकेको बाइक हो।
ए बाबाले काठमाडौँ ल्याउनु भएको यो?
झापा काठमाडौँ 50 सालमा 51 सालमा यही बाइकमा ड्याड ढुक्कै, त्यो पनि सिन्धुलीको बाटो थिएन, त्रिशुलीको बाटो आउने जाने यो गर्नुहुन्थ्यो। 550 प्लस 600 किलोमिटर्स थियो। यही बाइकमा ढुक्कै कुद्नुहुन्थ्यो। एकदमै मेमोरिजहरू छ ड्याडको यो बाइकमा। अनि बेच्नु पऱ्यो त्यतिखेर। अब बिजनेस स्टार्ट गऱ्यौँ, अब यही बाइक बेचेर यसकै एमाउन्टले बिजनेस यत्रो अगाडि पुग्यो भन्ने हुन्छ नि त, एउटा फिलिङ त्यो हामीलाई हुन्छ क्या, अरूलाई भन्दा पनि।
ए हजुर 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 हजुर
अनि जसलाई बेचेको थियौँ उहाँले चाहिँ धन्न बेच्नु भएको रहेन रहेछ, उहाँसँगै रहेछ यो, तर एकदम वर्स्ट कन्डिसनमा थियो यो
ए, तर यही नै हो, यो डिभाइस चाहिँ यही।
बाइक। यही हो बाइक, प्लस बाइक यही हो।
तपाईँले बेच्नुभयो? हजुर।
अझ यो ट्याङ्क यो सबै यसकै हो।
ए ओके।
यो बिग्रेको रहेन रहेछ, अनि रिपेन्ट गऱ्यौँ हामीले, नयाँ पार्ट्स यसमा नहाल्ने, यसमा जस्तो थियो त्यसैलाई ल्याएर फेरि बनाउने भनेर गरेको थियौँ।
हजुर हजुर हजुर
धन्न thanks to our हाम्रो पेन्ट गरिदिनु हुने एकजना हुनुहुन्छ, उहाँले चाहिँ एकदम त्यो फिलिङ बुझ्नु भएर एक्चुअल स्टिकर पनि आफै मगाइदिएर अलिकति आफूले पनि मिहिनेत गरिदिनु भयो, अनि पेन्ट पनि एकदम राम्रो क्वालिटीको पेन्ट गरिदिनु भयो।
हजुर हजुर
त्यही भएर अहिले एकदम चिटिक्क छ।
हजुर।
कहिलेकाहीँ कलेज जाँदा लिएर जान्छु यो, कलेज जाँदाखेरि मैले मास्टर्स पढ्दैछु, मास्टर्स कलेज जाँदा
कलेज जाँदा कतिमा पढ्नुहुन्छ तपाईँ? मास्टर्स? ओहो, मान्छे पनि ह्यान्डसम, मास्टर्स पनि पढेको, बिहा भएको भयो नि तपाईँको? छैन?
अहिले छाटकाट छैन त्यसको, मास्टर्स पढ्दैछु।
ए ओके ओके।
अनि यो कहिलेकाहीँ लिएर जान्छु। मलाई कलेजमा चिन्ने यस्तै आरएक्स, म यहाँ बिर्तामोडमै हो, आरएक्स लिएर आउने दाई भन्छन्, कसैले आरएक्स लिएर आउने साथी भन्छन्, नामले नचिन्नेले, नामले चिन्नुहुनेले चिन्नुहुन्छ।
कता पढ्नुहुन्छ यता? ए, बिर्तामोडमै हो। हजुर हजुर हजुर। अनि यसको नामसँग पनि यसको?
यसको नाम चाहिँ त्यही भएर त्यो फेरि हामीले अन गऱ्यौँ, जे होस् पायौँ भनेर एकदम खुसी लाग्यो नि त। बनायौँ धेरै, जस्तो थियो त्यस्तै बनाउनलाई हामीसँग भएको नभएको पार्ट्स अर्डर गरेर के गरेर बनायौँ। अनि यसको नाम चाहिँ हामीले के राख्ने त भन्दाखेरि आरएक्स किङ, आरएक्स किङ राखिदिएको। अनि नम्बर प्लेटमा लेखेपछि चाहिँ कहीँ अरू ठाउँ मेटिएला उक्किएला, तर यहाँ चाहिँ केही हुँदैन भनेर यहाँ राखिदिएको छौँ।
हजुर, त्यो त एकदम।
अनि यो चाहिँ लङ राइड गर्नु मन लाग्दैन क्या, यसको माया धेर लाग्छ, बिग्रिन्छ कि बा भन्ने हुन्छ नि त। अरू अरू बाइक छन् लङ राइड्स गर्ने, यो चाहिँ सर्ट राइड्स भयो, कहिलेकाहीँ चलाइराख्नुपर्छ भनेर हो, कहिलेकाहीँ कलेज लान्छु, that's all.
ए हजुर,
यो बाइक
ए त्यही हो है। एकदम इन्ट्रेस्टिङ लाग्यो तपाईँकै। मैले चाहिँ एक्चुअली अर्कै कन्टेन्ट बनाउने भनेको आज तपाईँकै कन्टेन्ट आउने भयो।
राम्रै भयो।
ओके, एनिवेज, ल हामी उता खोइ कता जाने रे, फेरि त्यहाँ पनि अर्को नि खिच्छौँ हामी। आज यही मोटरसाइकल सम्बन्धी नै भ्लग्स हुने भयो आज है त। के हो, मोटरसाइकलको भूत हो तपाईँ? My God, हेर्नु न यहाँ माथि कति माथि। Oh my god,
यो चाहिँ अलिकति अब आज Sudden meetup भयो होइन, मैले के यसलाई सफा गर्नु पनि पाइनँ।
this is epic man, this is. केही छैन, ठिक छ ठिक छ। अब यस्तै त हो नि, तपाईँले यस्तो मिहिनेत गर्नु भएको छ, यो ठुलो कुरा हो क्या। 14 बाइक्स होइन, 14 बाइक्स होइन भनेको not a joke हो नि त।
योसँग 14वटा छ,
गाडी चाहिँ कतिवटा छ कि गाडी एउटा पनि छैन?
त्यो पनि छैन गाडी छैन।
ए गाडी एउटा,
गाडी यो 14वटा बाइक नभएको भए गाडी किन्न सकिन्थ्यो होला, तर त्यसले चाहिँ ह्याप्पिनेस दिँदैन थियो क्या, यसले जति
दुईवटा तिनवटा आउँथ्यो गाडी, दुईवटा आउँथ्यो।
त्यसले ह्याप्पिनेस दिँदैन थियो। यो चाहिँ यामाहा YB100 भन्ने धेरैजना अब इन्थुजियास्टहरूलाई थाहा पनि हुन्छ, 2 स्ट्रोक मोटरसाइकल हो।
हजुर हजुर
अब यो चाहिँ हामीले अक्सनबाट ल्याएको, यसको रजिस्ट्रेसन नम्बर पब्लिक रजिस्ट्रेसन छैन, त्यही भएर पब्लिकली अलिकति चलाउन ओर्न अप्ठ्यारो हुने कारणले चाहिँ यसलाई सजाएर राख्थ्यौँ।
हजुर।
कुद्छ, हामीले चलाइवरी सबै स्टार्ट गरेर मजाले चलाइवरी अनि राखेको हो।
कुद्छ कुद्नलाई
अहिले पनि निकालेर गरो, यसो अलिकति मेन्टेन गऱ्यो भने चल्छ हजुर।
तेल सेल हाल्यो भने।
अनि यो चाहिँ यसको नाम चाहिँ यामाहा YB100,
यसको नाम चाहिँ के अरे एकचोटि फेरि भन्दैन? YV100, YB100।
YB100 नाम चाहिँ सायद मेटियो कि हुँदैन कि के हो, यस्तै छ बाइक, स्टक बाइक। कति कुराहरू छैन, अब यहाँ हेडलाइट छैन होइन, अरू थोक त छ, यिनीहरू चल्ने कुराहरू सबै चल्छ।
हजुर हजुर।
यसको कार्बोरेटर चाहिँ यहाँभित्र हुन्छ, अरू बाइकहरूको हामी यहाँ बाहिर देख्छौँ।
ओके ओके।
यो चाहिँ एयर फिल्टर हो, यो कार्बोरेटर हो, 2 स्ट्रोक चलाउनु हुनेहरूले बुझ्नुहुन्छ।
हजुर
टुटी ओइल हाल्ने बक्स यो हो।
हजुर हजुर।
अनि यसको अझ के छ भने नि, यसको चाहिँ यो बाइक त्यति धेरै चलेकै छैन। पहिले जुन कृषि विकास ब्याङ्कहरूबाट नेपालमा बाइकहरू इम्पोर्ट भयो, जापानिज मोटरसाइकल हो, इम्पोर्ट भयो, त्यो टाइममा आएको बाइक हो। पब्लिक मान्छेले त्यस्तो धेरै बाइक पाउनु भएको थिएन त्यतिखेर। यसको टायर धरी स्टिल त्यही मेड इन जापानवालै टायर छ क्या।
ए ओके।
यो टायरहरू डनलप, सायद मेबी डनलप होला, अगाडि पछाडिको पनि टायर त्यही स्टक टायरै हो जस्तो लाग्छ मलाई। अहिले त यो टायर मेड इन थाइल्यान्ड पाउँछ, मेड इन जापान त त्यस्तो पाइँदैन। अघि मैले बिर्सेछु यो बाइकको बारेमा, अलिक ठिक्क सम्झेँ। सो फ्रेम हेर्दाखेरि चाहिँ CD 100 hero Honda जस्तो देखिन्छ फ्रेम हेर्दाखेरि, यो च्यासी हेर्दाखेरि।
14वटा छ।
तर यो हामीले चाहिँ यसलाई पेन्ट नगरेको किनभने यो पुरानै होस्, ओरिजिनल कलरै बसोस्, अलिअलि रस्टी पनि देखिनुपर्छ क्या पुरानो बाइक।
या या या।
अलिकति पुरानो बाइक नयाँ भयो भने हेर्नेलाई अलिक मजा आउँदैन, जस्तो छ त्यस्तै होस्।
ओके।
हामी विश्वकर्मा पूजामा पूजा गर्ने गर्छौँ। यो स्वस्तिको चिन्ह छ, यामाहा ब्रान्डको नाम यहाँनिर छ।
यो चाहिँ यहीँ बसोस्, अलिक टाइमपछि हाम्रो रुम रेडी भएपछि यसलाई।
मलाई त एसजे मोटोमा त्यो घुम्न गए जस्तो फिल भयो अनि काठमाडौँ अन्त
एसजे मोटो त अब धेरै धेरै ठुलो भइगयो होइन।
Let's ए अब तपाईँ पनि 14वटा पर्सनल भनेको कुरा त ऊ त एन्टरप्रेन्योर हो नि त।
त्यो त हजुर
तपाईँ त एन्टरप्रेन्योर स्टुडेन्ट हो, you're still going to college होइन?
student हो।
You're still going to college नि त, एटलिस्ट मास्टर्स भयो भने होइन?
हजुर
Okay, so nice to meet you यार, एकदम खुसी लाग्यो। मैले त एलेक्सले लिएर आएको होइन, एलेक्सले लिएर आएको।
एकदम खुसी लाग्यो मलाई पनि। मैले सब्सक्राइब गरेको रहेछु, म सब्सक्राइबर रहेछु होइन, तर कन्टेन्ट हेरिन्छ, मान्छेको फेस याद हुँदैन। अहिले पो हेर्दाखेरि आरु मिक्स भन्दाखेरि अरे भयो, मलाई सर्च गर्दाखेरि अरू केही होला भन्थेँ, मैले सब्सक्राइब अगाडि नै गरेको रहेछु।
भएको म त छक्क परेर होइन, अरू आरु भन्दा अरू पेज चाहिँ के उहाँ माथि चाहिँ त मिक्स आरु मिक्स भनेको त ए मैले त यो तपाईँको कन्टेन्ट के मोटरसाइकलको हेर्नु भएको थियो होला सायद।
मोटरसाइकलकै हेरेरै सायद सब्सक्राइब गरेँ होला, म त्यसमै इन्ट्रेस्टेड भएको कारणले।
ओके ओके ओके, म पहिला मोटरसाइकलको लास्टै धेरै भिडियोजहरू बनाउँथेँ नि त।
हजुर
ओके, एनिवेज दामी भयो आज है त।
अब त्यो बिस्तारै बन्छ।
कुन चाहिँ हो?
सुजुकी AX100 भन्ने
ए AX100 नेपालमा आएको थियो, AX100 हो नि।
थियो त, उता ट्याङ्क उति छ सुजुकीको होइन। अब यसलाई बिस्तारै अब कस्टमरकै बाइक गर्दा गर्दै भ्याइँदैन, आफ्नो लागि त पहिले कस्टमरलाई प्रायोरिटी दिनु पऱ्यो नि त।
योभन्दा पछाडि चाहिँ के अरे?
यो मोटरसाइकल
योभन्दा पछाडि पनि स्टोर रुमै हो, त्यहाँनिर चाहिँ छ दुई तिनवटा RX छ, तर कुद्दैन तिनीहरू चाहिँ हामीले आफ्टर पार्ट्सको लागि राखेको, बिग्रिन्छ नयाँ पाउँदैन, त्यही भएर त्यो चाहिँ लुकाएर राखेको हो खासमा भित्र।
आरएक्स भनेपछि है खतरै तपाईँ है
RX भनेपछि सकियो क्या।
ए
हुरुक्कै हुरुक्कै हो।
हुरुक्कै।
अनि यो बाइक चाहिँ के अरे यो बाइक?
यो बाइकको नाम चाहिँ यामाहा DT 125 हो। यसको पछि गएर कति पार्ट्सहरू हामीले चाहिँ नपाएको कारणले चाहिँ RX 135 को पार्ट्सहरू अलिअलि कोलाबरेट गरेर आफैले मिलाएर हाल्यौँ।
अहिले चल्न चल्छ?
अलिक अझ एकदम चल्छ, मजाले चल्छ। टायरहरू अस्ति नयाँ फेरेको छ, त्यो एकदम धुलो आउँछ क्या यहाँ, त्यही भएर यस्तो देखियो क्या।
ए ओके, अनि अर्को यतातिर नि छिरै नमिल्ने रहेछ।
यतातिर चाहिँ राजदूत मिल्छ मिल्छ, यसलाई म निकाल्छु नि,
ओके निकालौँ ल तपाईँको एपिसोड भइसकेपछि। प्यासन भने यस्तो हो क्या, यो प्यासन भयो भने जिन्दगीमा कसैले पनि तान्न सक्दैन। It's kind of के भन्छ अब स्टोरी, ड्याडदेखिको स्टोरिजहरू अब अगाडि नै अब उहाँलाई थाहा छैन कि मैले युट्युबको लागि भनेर भन्ने, मैले सुरुमा चाहिँ भनेको थिएन I'm kind of युट्युबमा हाल्छु यताउति भनेर, डर मानी मानी खिचेको थिएँ। तर उहाँले राम्रोसँग भन्नुभयो त्यो।
म एक कल उठाइहाल्छु।
ए हुन्छ उठाउनुहोस् उठाउनुहोस्।
ए होइन, ठिकै छ।
उहाँले चाहिँ जो तपाईँले त्यो वर्णन गर्ने एक्सप्लेन गर्ने त्यो चाहिँ मलाई एकदम मन पऱ्यो होइन, the way you explain होइन। के विषय पढ्नुहुन्छ तपाईँ?
Thank you. म MBS गर्दैछु अहिले, म्यानेजमेन्टै हो। यसरी बोल्न ओर्न चाहिँ सबै ड्याडबाट बिजनेस गर्दाखेरि, कस्टमर डिलिङ गर्दाखेरि अब उहाँहरूलाई एकदम रुझाउनुपर्छ, चित्त बुझाउनुपर्छ होइन, सबैजनालाई खुसी पार्नुपर्छ।
मलाई नि सिकाउनु न अलिअलि बोल्नलाई यार, बोल्न हजुर।
तिमी झन् त्यत्रो त्यो त ब्रान्ड भइसकेको, त्यत्रो नाम चलिसकेको युट्युबरलाई मैले सिकाउनु बोल्न झन् यो।
संसारको होइन, तपाईँलाई एउटा कुरा म त्यसपछि कुराहरू, संसारको सबैभन्दा ठुलो हतियार होइन बोली हो क्या, होइन वेपन पनि हो त्यो, हुन्छ नि त्यो लभको साइनमा यस्तरी त्यो छिरेको के भन्छ तिर हो क्या होइन।
हजुर भोलि वेपन पनि हो। तिर तिर।
ओके, सो त्यही भएर तपाईँको चाहिँ बोली मिठो लाग्यो भन्नु खोजेँ कन्क्लुजनमा।
धन्यवाद धन्यवाद धन्यवाद।
ओके, सो यसको कुरा गरौँ न, it looks really sexy नि त।
हेलो, म घरमा आइसकेँ कि यहाँ भाइहरू आउनुभएको छ कि म त्यो बाइकहरू यसो देखाउँदैछु।
RA ZD ZD 0
ल पर्दैन अहिले एकछिन।
यस्तो खतरा खतरा मोटरसाइकलको खजाना।
भइसक्यो सबै कि म एकछिन राख्छु ल। यो भयो।
भन्नुहोस् न भन्नुहोस्।
यो मोटरसाइकल चाहिँ अब धेरैजनालाई यसको नाम फ्यामिलियर छ होला, धेरैजना हाम्रो इन्थुजियास्ट, मोटरसाइकल इन्थुजियास्ट साथीहरूलाई राजदूत देख्नुभएको हुन्न कतिजनाले। राजदूत नाम चाहिँ सायद पहिले पहिले RX राजदूत भन्ने नै नाम आउँथ्यो। यो हामीसँग भएको चाहिँ राजदूत SH, राजदूत SHLM11 भन्छ यो बाइकको नाम चाहिँ। यो चाहिँ पोलिस कम्पनी हो, पोल्यान्डमा प्रोडक्सन भएको मोटरसाइकल हो, यामाहा होइन, यो राजदूतै हो। अब यो चेकोस्लोभाकिया पोल्यान्ड हो, त्यहाँबाट प्रोडक्सन भएर आएको मोटरसाइकल हो। यसको चाहिँ 175 cc। यो चाहिँ हाम्रो चाहिँ अझै पुरानो भएको कारणले 3 गियर मात्रै छ यसमा, र यसको गियर पनि लेफ्ट साइड हुन्छ। अलिकति प्र्याक्टिस पनि चाहिन्छ यो गियर हान्नलाई। मेरो बाबा हजुरलाई चाहिँ एकदम पर्फेक्टली आउँछ गियर यो किक हान्न, मलाई चाहिँ अलिक कन्फिडेन्स आउँदैन किनकि माथि फेरि ब्याक फ्याल्छ क्या किकले।
अनि कहिलेकाहीँ यो पनि भनौँ न 3 महिना
तपाईँको बाबा हजुरको नि एउटा फोटो पठाइदिनु है, म त्यहाँनिर तपाईँको हालिदिन्छु।
म पठाइदिन्छु।
अहिले हुनुहुन्न होला नि, यसो थोरै आज हुनुहुन्न होइन?
अहिले आज बाहिर हुनुहुन्छ, पठाइदिन्छु।
तपाईँले बाबा हजुर त्यो ओके ओके, सेन्ड मी है, I send you my Facebook.
टिकटक क्लिप्सहरू छ ड्याडको होइन। यो
अनि तपाईँले त्यो बाबा हजुर भन्नुभएको नि, त्यो the way you से बाबा हजुर।
हजुर मेरो सानैदेखि मैले त्यही नै सिकेँ सुरुमै, बाबा भन्नै आउँदैन मलाई।
हजुर हजुर हजुर।
मैले मामु हजुर बाबा हजुर नै सानैदेखि त्यही सिकाइस्यो, मामु हजुर बाबा हजुर त्यही सिकाइस्यो,
ए मामुलाई नि मामु हजुर नै हो? ओ सो स्विट के त्यो ड्याडी के अरे कसरी भन्नुहुन्छ त्यो मलाई भन्नै आउँदैन कि त्यो, त्यही भएर मैले त्यसलाई चाहिँ क्लिक गरेर त्यसलाई चाहिँ पिन गरिरहेको छु क्या, बाबा हजुर।
बाबा हजुर। हजुर हजुर।
ओके, सो लभली। तपाईँहरू पनि कोही नानी बाबु हुनुहुन्छ भने त्यसरी सुरुदेखिबाटै त्यही गर्नु। अब मैले त ड्याडीले गएर अथवा बाबा हजुर भनेर हाँस्न आउँछ। एनिवेज, let's start. के भन्दै हुनुहुन्थ्यो?
यो चाहिँ 3 स्पिड 3 गियर मात्रै हो, 175 cc राजदूत SHL M11 हो यसको नाम।
हजुर।
यसपछि अर्को राजदूत XLT भन्ने 4 गियरवाला आएको थियो, त्यो चाहिँ हामीसँग छैन, हामीसँग यही उपलब्ध भयो, यही हामीले भेट्यौँ, राम्रै डिलमा पायौँ, बनायौँ, बनाउन सफल भयौँ, त्यही कुराले एकदम खुसी।
These are not for sale.
These are not for sale. मैले अहिले हजुरहरूलाई जति बाइक देखाएँ त्यो कुनै पनि सेलको लागि होइन।
जति पैसा आए पनि
सोध्नुहुन्छ अह त्यो बाइक बेचियो भने यो खुसी हुँदैन क्या, मन खुसी हुँदैन क्या, पैसा आउँछ पैसाले खुसी हुँदैन नि, यसकै लागि यत्रो थोक गरियो।
कुन चाहिँ खुसी हुँदैन। ओके, ए ओके, त्यस्तो है। यो रनिङ कन्डिसनमा छ?
रनिङ कन्डिसनमै छ। अब हजुरहरू अलिकति अपरझट आउनुभयो, नत्र भने म यसलाई हिजो अलिकति मेन्टेन गरेर कुदाउने बनाएर स्टार्ट गरेर पनि देखाइदिन सक्थेँ। ठिकै छ, फेरि पनि अब आउनु हुँदाखेरि चाहिँ म एकदम प्रिपेयर भएर बस्छु।
नेक्स्ट टाइम। ए okay, no problem, no problem.
RD 350 त होलियै छैन, अब आरडी अहिले पुरानो आरडी
ल जाउँ जाउँ। हाम्रो फेरि अर्को प्लान पनि छ क्या, फोटोज यहाँ एलेक्स बाबाको चाहिँ सिनेमाटोग्राफी, ऊ चाहिँ अलिक खतरा। म त फेरि जहाँ पनि जे नि बोलिदिन्छु, उसलाई चाहिँ फेरि सोचेर बुझेर अलिक 10 चोटि गर्नुपर्छ अरे। So look at this sexy bike man.
हाम्रो एकदम डस्ट यहाँ बेसी, डस्टले गर्दा अलिक कस्तो राम्रै देखिएन क्या, यति सुन्दर सुन्दर चिजहरू छन् होइन, तर डस्टले गर्दा नि। ठिक छ, म यसलाई अहिले भित्र राखिदिन्छु।
हुन्छ भाइ, आरएक्स
हामी यो अनि उ त्यो सायद यो तिनवटा लिएर जान्छौँ।
Okay okay,
हेर्नुपर्छ दामी
बटाएर त
बढाइ बढाउने।
जाऊ जाऊ जाऊ, तिमी जाऊ।
होइन, म उता छिराएर आउँछु।
ओहो, केटाले विली ड्याङ्गै हानेको थियो, भेट्दै भेटेन। उनीहरू चाहिँ फोटोजहरू खिच्नलाई, भिडियोजहरू खिच्नलाई गएको। गर्मी त कस्तो धेरै छ, आमा म म म म म वाइल्ड धेरै गर्मी छ यार। मेरो बाइक चाहिँ हेर यस्तो छ। उहाँ दाइको यो चाहिँ हाइवेतिर हिँड्ने गाडी रे, यो चाहिँ हाइवेतिर हिँड्दाखेरि चाहिँ चट्ट यो गाडी त्यस्तो रे। अनि अरूको चाहिँ एकदमै माया लाग्छ अरे, कुदाउँदाखेरि पनि बिग्रिन्छ कि भनेर, बा बिग्रियो भने भन्छ यताउति त्यस्तै। ल म अहिले जान्छु होला, गर्मी छ आमामा, भित्र कति धेरै कपडाहरू लगाएको छु कि, अनि गर्मी it's like 32-35 नै होला सायद डिग्री सेल्सियस। ओके, म पनि पछि पछि आएँ होइन। यहाँनिर चिया बगान रहेछ, कस्तो दामी ठाउँ हो क्या। यो ठाउँको नाम के हो
हाम्रो सन्देश दाइले भिली हान्दै हुनुहुन्छ होइन,
शनिश्चरे, शनिश्चरे भन्छ, शनिश्चरे झापा,
हजुर? ठाउँ झापाको के अरे बिर्तामोड, बिर्तामोड होइन?
झापाको शनिश्चरे। बिर्तामोड अघि पर थियो, यो चाहिँ शनिश्चरे भन्छ यो ठाउँलाई, पुरानो ठाउँ हो झापाको।
हजुर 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 हजुर। त्यहाँनिर चाहिँ छ। अनि पुरै ऊ छ क्या, के भन्छ यसलाई चाहिँ, एक सेकेन्ड ल, चिया बगानै चिया बगान छ क्या ठ्याक्क। अनि चिया बगानको चाहिँ अलिकति माथि रहेछ। सो उहाँले चाहिँ विली हान्न लाग्नु भएको छ होइन, एकछिन कहाँबाट हानिसक्छ,
ट्राई है,
अलिक साइडमा बस्दिनु न।
ट्राई है उहाँदेखिको। ल ल ल, ओ चिया बगान, चिया बगानभित्र चाहिँ नपुऱ्याउनु नि ल, त्यहाँबाट हान्दै आउनु ल।
ट्राई दिन लागेको है।
ओ ल गयो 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 गयो।
कि धेरै
ल है, यो यसको के भन्छ, हाम्रो यो एपिसोड नै धेरै नै भइसकेको छ। अघि मैले यसो हेरेको अराउन्ड 35 मिनट्स भइसकेको छ। So this is pretty much it for this episode होइन। I'll definitely be going there somewhere, कता कन्याम कि कता कता जाने भनेको छ। अन्तु सन्तु के भन्दै थियो होइन, नाम पनि के हो क्या, अन्तु सन्तु, अन्तु सन्तु।
ल एकचोटि उता आरएक्स जेड पनि लिएर आइदिनु।
सो या यही हो अब मोटरसाइकल। यो this vlog is particular for like bike लभर्सहरू अथवा बाइक इन्थु के भन्छ त्यसलाई,
सबभन्दा अगाडि
बाइक इन्थुजियास्ट।
ब्याक, त्यो इङ्ग्लिस आउँदैन कि मलाई, इन्थु के अरे एकचोटि फेरि भन्छ,
इन्थुजियास्ट
इन्थुजियास्ट।
ओके इन्थुजियास्टहरूलाई चाहिँ हो यो this video होइन। So yeah I hope you guys love the video. अब भोलि अन्तु जन्तुमा गएर भिडियो भन्छ है त। ल bye bye for today, I love you all. आम्मामामामा, उहाँ यो ड्याडी होइन जस्तो देखिन्छ दाइ। नमस्कार हजुर,
नमस्कार नमस्कार नमस्कार।
तपाईँको पुरै ए कपाल त ड्याडी र
उतै उतै छ।
उत्रै उत्रै छ।
उत्रै उठ्नु ड्याडको लामो छ।
ए ठिक छ ठिक छ। हजुरको चाहिँ सवारी यस्तो, अनि यति राम्रो राम्रो गाडी सबै तपाईँले राखिसकेपछि अरूले चाहिँ
होइन, अरूले पनि इच्छा गर्नु पऱ्यो नि त।
अनि 14-15वटा तपाईँले नै राखिसकेपछि अनि भिन्टेज गाडीहरू अनि उहाँ चाहिँ हाम्रो
होइन, यो इच्छा गर्यो भने हुन्छ, सबैलाई हुन्छ।
हजुरको शुभ नाम चाहिँ तारा।
मेरो तारा। हजुर
ए त्यही त, तपाईँको ठ्याक्क भिडियो थोरै राख्नु जस्तो लागेको थियो कि मलाई, एकदम मन गरेको थिएँ, आज सम्पन्न भयो।
हजुर, ठिक छ, ठिक छ।
कति राम्रो दाँत तपाईँको पनि, छोरा पनि कस्तो ह्यान्डसम छ तपाईँको त नि।
हो र?
क्या मैले अघि नै भनेको
ओहो, उता देखेर थाहा भयो होला नि कसरी भयो भनेर, उहाँलाई देखेर थाहा भयो होला नि त।
ए
अब
ड्याडीलाई देखेर
अनि बाउ चाहिँ ह्यान्डसम छैन?
बाउ ह्यान्डसम छ त नि, तर छोरो पनि अब बाउ त बाउ भइहाल्यो नि। बाउको त जमाना अलिअलि गएन र,
थोरै थोरै साइड लगाइदिए भाइ।
बाउको जमाना अलिअलि गएन र अङ्कल?
बाउको जमाना अझै चाहिँ गएको छैन, अब 10 वर्ष।
अझै 10 वर्ष छ तपाईँको। ओ my God. Okay anyways
भाइ यो चाहिन्छ कि होइन बाइक?
ल है, अब हामी चाहिँ ठ्याक्कै ठ्याक्कै जान लाग्थ्यौँ होइन।
होइन भाइ, यसलाई बाइक चाहिन्छ कि भनेर भाइ यो अलिकति साइड लाग्यो कि फोटो सेसन छ अझै?
खिचेर अब जानु। भाइ एलेक्स फोन गर त त्यो नम्बरमा, कसकोबाट गर्ने हो, गरिहाल त।
अलिक साइड लाग्यो।
ओके सो हाम्रो मैले भिडियो चाहिँ एन्ड गरेको थिएँ, अनि उहाँ अङ्कल आउनु भएको रहेछ।
ल भाइ,
ल बाई बाई।
ल भाइ, म उता जान्छु।
ठ्याक्कै अङ्कल आउनु भएको रहेछ, अङ्कललाई पनि भिडियोमा इन्क्लुड गरेँ होइन, खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो let me know in the comment section. So आजलाई फेरि दोस्रो time, second time, bye bye, नमस्ते, I love you होइन।
भयो। म एकचोटि ह्याप्पो लेफ्ट लिन्छु है तपाईँकोबाट।
ए हो, ल ल ल। यो चाहिँ फेरि नेपालको एउटा मात्रै हो दाइ, नेपालको एउटा मात्रै। अनि तपाईँले कहाँबाट भेट्नुभयो नेपालको एउटा मात्रै चाहिँ?
काठमाडौँमा ल्याएको रहेछ एकजना, काठमाडौँमा ल्याएको
हजुर,
बाहिरबाट ल्याएको क्या यो?
बाहिरबाट 7-8 वर्ष अगाडि, 7-8 वर्ष अगाडि।
17 वर्ष अगाडि, 7-8 वर्ष अगाडि एउटै मात्रै छ नेपालमा है। बाफ्रे, कहाँ जानु लाग्नु तपाईँ? यतैको हो मान्छे तपाईँ? कति सिसी दाइ?
250।
अनि यत्रो छ त सानो, 250 सिसी है।
सानो हेर्दा सानो छ त 200।
त्यो भिड चढ्ने गाडी हो नि त।
नेपालमा यो एउटा मात्रै छ रे बाबु। यो आज सबै बाइकै बाइक हुने भयो। दम के रे यो ठाउँको नाम के रे?
बिर्तामोड।
Birtamod. Birtamod city of bikes.